हेर्नुहोस्, यहाँनिर गेट बार एकतिरको भत्काइसकेको छ भने अर्कोतिरको बारमा आइसकेको छ अश्रु ग्यास।
यो चाहिँ जेएनजीको यो मुभमेन्ट अन्तर्गतमा चाहिँ यहाँ शौचालय पनि राम्रो व्यवस्था रहेछ, काठमाडौँ नगरपालिकाले महानगरले गरेको। यता पानी पनि तपाईँले देख्न सक्नुहुन्छ, पानीको व्यवस्था। अहिले चाहिँ यहाँबाट चाहिँ हाम्रा साथीहरू चाहिँ बानेश्वर गएको अवस्था छ। अब हामी चाहिँ त्यतिर लाग्नेछौँ। अनि यहाँबाट चाहिँ अब यो मुभमेन्ट चाहिँ बानेश्वरतिरको अगाडितिर गइरहेको देखिन्छ। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ बिच रोडमा आइपुगेका छौँ। यो रोडमा तपाईँले हेर्न सक्नुहुन्छ, कुनै पनि राजनीतिक दलको चाहिँ कार्यकर्ताहरू उहाँ कोही पनि होइन। यिनीहरू चाहिँ नयाँ पुस्ताका युवाहरू हुन्। उहाँहरू चाहिँ यसरी चाहिँ जम्मा हुनुको एउटै उद्देश्य छ कि सरकारले सोसल मिडिया ब्यान गरेपछि र त्यसपछि रोजगारी युवाहरूलाई नदिएपछि युवाहरू अहिले सडकमा आइपुगेका छन्। उहाँहरू ड्रेसमा कतिजना आइपुग्नु भएको छ, कतिजना चाहिँ स्कुल नगई नगइकन पनि यहाँ आइपुग्नु भएको छ र बाजा गाजा सहित उहाँहरूले विरोध गरिरहनु भएको छ। सञ्चारकर्मीहरू यहाँ आएर रिपोर्टिङ गरिरहेका छन्। तपाईँले भिडलाई देख्न सक्नुहुन्छ। भिडले चाहिँ यो देश कस्तो बनाउने, यो देशलाई कहाँ पुर्याउने, यो देशलाई, यो सरकारलाई उहाँहरूले एउटा ठुलो सन्देश दिइरहनु भएको छ। यो र यो देश परिवर्तन हुनुपर्छ, परिवर्तन खोजिरहेका छन् र युवाहरूले चाहिँ सोसल मिडिया ब्यान गरेर समाधान हुँदैन र सोसल मिडियालाई चाहिँ खोल्नुपर्छ भन्ने उनीहरूको माग सहितको यो भिडलाई तपाईँले देख्न सक्नुहुन्छ। यो भिड हजारौँ भिडहरू छ। यो भिडले चाहिँ सरकारको चर्को विरोध गरिरहेको छ। सरकारलाई चाहिँ घोडा टेकाउँछ वा टेकाउँदैन त्यो भन्ने आफ्नो ठाउँमा छ, तर पनि यो सरकारको विपक्षमा हेर्न सक्नुहुन्छ ठुलो भिड। तपाईँ ल यहाँ हेर्न सक्नुहुन्छ युवा युवतीहरूको यो माहौल हेर्नुहोस्। यहाँ कलेज पढ्ने जेनजी मिडिया।
ल यो चाहिँ घुएत्रो हो, घुएत्रो। ल घुएत्रो पनि यहाँ ल्याएको छ है साथीभाइहरू, ल भनेर लेखेको छ है साथीभाइहरू। अधिकारको पक्षमा रहेर चाहिँ यहाँ चित्र लेखिएको छ, त्यसमा यहाँ अधिकार लेखिएको छ। यहाँ अब तिनजना युवाहरूले यसरी यहाँ गरेको देखिन्छ, हेर्न सक्नुहुन्छ। ल साथीहरू, यो चाहिँ भिड कुनै राजनीतिक दल कुनै उसले होइन कि देशको लागि यिनीहरू यो भिडहरू आएको देखिन्छ। जेएनजीको हेर्नुहोस्, हरेक यी चाहिँ आफूलाई यहाँ आएकोहरू जेएनजी उहाँहरूले आफूलाई भन्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ झन्डा सहितको, यहाँ हेर्न सक्नुहुन्छ प्रतिक्रिया लिइरहेको देखिन्छ। यसरी पुरै यहाँ चाहिँ पुरो बानेश्वरसम्मै भिड रहेको छ। युवाहरू अरू चाहिँ यतातिर आइरहेको देखिन्छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ठुलो भिड चाहिँ हामीले देख्न सक्छौँ। यता पछाडिबाट चाहिँ यताको चाहिँ भिड पनि छ, त्योभन्दा ठुलो भिड चाहिँ यहाँबाट आउँदैछ। हेर्नुहोस् है, यी ल हेर्नुहोस् है, यो भिड हेर्नुहोस् है। अब यो भिडले चाहिँ केही न केही गर्छ जस्तो छ। ल हेर्नुहोस् त, ओहो, देश छोड भन्ने नारा लागेको छ।
भर्खर छुट्टी भएछ नि त विद्यार्थीको।
हो, विद्यार्थीको। ल हेर्नुहोस्, कलेज सही चाहिँ ड्रेसमा आएको देखिन्छ। हेर्नुहोस् है, सब युवाहरू कलेज सहित ड्रेसमा सुसज्जित भएर आफ्नो अधिकारको निम्ति जेएनजी पुस्ता चाहिँ यसरी चाहिँ सडकमा उत्रिएको हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, अद्भुत अद्भुत। ल हेर्नुहोस्, सुनि साध्य चाहिँ नारा अलि अपच्य नारा पनि लगाएको देखिन्छ। ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ भिड ठुलो छ। 1 लाखभन्दा बढी मान्छे आइसके। ल बाइक सहित पनि यहाँ आएको देखिन्छ। ल नारा सहित चाहिँ बाइकमा पनि।
अब भिजी मान्छे छिर्न थाले है सर, अब जोगिनुपर्छ है सर।
ल हेर्न सक्नुहुन्छ, युवाहरू चाहिँ यसरी चाहिँ विरोध गरेको देखिन्छ। ल हेर्न सक्नुहुन्छ, यहाँ युवाहरू जागरुक भइसकेको देखिन्छ। ड्रेसमै उहाँहरू आइरहनु भएको छ। कलेज सकिने बित्तिकै खाना नखाइकन उहाँहरू चाहिँ आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै ड्रेसमा उहाँहरू आइरहनु भएको छ। सिधै कलेजबाट उहाँहरू आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ, पुरै ड्रेस लगाएको हेर्न सक्नुहुन्छ। पुरै ठुलो भिड रहेको छ। यो भिडमा हामी छौँ। हेर्नुहोस् युवाहरू, ल भ्रष्टाचार डिग्री छ जागिर छैन भनेर यहाँ चाहिँ।
रोजगारीको निम्ति उहाँहरूले चाहिँ आह्वान गरिरहनु भएको छ। राष्ट्रिय झन्डा सहित उहाँहरूले देश छोड भनेर आन्दोलन गरिरहनु भएको छ। अब युवाहरू, सबै युवाहरू तपाईँले हेर्नुहोस्, अनुहार हेर्नुहोस्, सबै जेनजी युवाहरू, पुरै तपाईँले जेनजी युवाहरूको अनुहार हेर्नुहोस्, देश परिवर्तनको लागि उहाँहरू आइरहनु भएको छ। सबै युवाहरू हेर्नुहोस् यहाँ, we pray yourself our sweets your प्रधानमन्त्री पनि उहाँहरू आइरहनु भएको छ। भनेपछि अर्को समूह आइरहेको छ। अर्को समूहले विभिन्न प्लेट कार्ड सहित आइरहनु भएको छ। उहाँहरू हेर्नुहोस्, पुरै यहाँ चाहिँ हात भनेर चाहिँ भोलिन्टियरी गरिरहनु भएको छ भने स्कुलको ड्रेसमा, कलेज ड्रेस होइन, कलेज ड्रेसमा उहाँहरू आइरहनु भएको छ यो आन्दोलनमा। भनेपछि कति चाहिँ ल यसरी चाहिँ नेपाल झन्डा सहित उहाँहरू आइरहनु भएको छ र एकदमै सबै युवाहरू, पुरै युवाहरू छन्, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, युवाहरूले अब जागिसकेका छन् भन्ने एउटा यो उदाहरण पनि हो। पुरै सिट्ठी बजाउँदै समर्थन गर्दै विभिन्न प्लेट कार्ड सहितको यहाँ हेर्न सक्नुहुन्छ, यसरी आइरहनु भएको छ। यहाँ जनताको कर नेपालको दरबार भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी प्लेट कार्ड सहित आइरहनु भएको छ। ल हेर्नुहोस्, यहाँ अर्को छ प्लेट कार्ड, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि यहाँ देखाइदिनुहोस् यसरी चाहिँ। ल यसरी यो युवाहरूलाई, अहिलेको युवाहरूलाई हामीले रोकेर रोक्न सकिन्न। यी युवाहरू चाहिँ जागरिलो जोसिलो भएको छन्। हेर्नुहोस् यहाँ चाहिँ के लेखाएको छ, यो प्राइभेट जेटमा त्यसैले आज हामी माइती घरमा भनेर उहाँले चाहिँ लेख्नुभएको छ। नो मोर करप्सन। ल हेर्नुहोस्, यसरी चाहिँ युवाहरू चाहिँ ठुलै प्लेट कार्डमा चाहिँ आफ्नो चाहिँ आफूलाई लागेको कुरालाई लेखिरहेको हामीले देख्न सक्छौँ। अहिले पनि अब ठुलो भिडहरू चाहिँ आइरहेको छ। यहाँ हाम्रो भाइले लेट्स के छ, let's our voice be heard, stop the corruption, यो जिनजीको आवाज हो भनेर चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ नो करप्सन भनेर ल युवाहरूले हेर्न सक्नुहुन्छ। सम्पूर्ण युवा वर्गहरू अगाडि बढिरहनु भएको छ। ल हुन्छ, यहाँ चाहिँ पढ्नै नसक्ने प्रकारको हेर्नुहोस्, यस्तो पनि नारा उहाँहरूले राख्नुभएको छ होइन। हुनुहुन्छ उहाँले एकदमै सरल प्रकारको चाहिँ प्लेट कार्डमा लेख्नुभएको छ, जनताले कट्टु खोलेर तिमीहरूको आङ ढाक्नु पर्ने क्वेसन मार्क देखाएको छ। हेर्नुहोस्, युवाहरू चाहिँ यसरी जागिरहेको छ। यहाँ चाहिँ इङ्ग्लिसमा लेखेको छ होइन। यसरी चाहिँ उहाँहरूले विरोध गरिरहनु भएको छ। अब हेर्नुहोस्, फेरि अर्को भिड तपाईँले देख्न सक्नुहुन्छ, पुरै युवाहरू चाहिँ सडकमा आइरहेको छ। सिधै कलेजबाट स्कुलबाट ड्रेसअपमा खाना नखाइकन खाना खान जानुपर्ने हो अहिलेको अवस्था विद्यार्थीहरूले, तर खाना खानालाई उहाँहरू जानुभएको छैन। खाना नखाइकन ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, स्टोभ स्टार्ट वर्क, हेर्नुहोस् पुरै चाहिँ प्लेट कार्ड सहितको उहाँहरूले आफ्नो भोइसलाई रेज गर्दै हुनुहुन्छ। सिधै उहाँहरू चाहिँ घरमा गएर खाना खानु पर्थ्यो, नुहाइधुवाइ गर्नु पर्थ्यो, तर अहिले उहाँहरू सडकमा हुनुहुन्छ। यो प्रोग्राम होइन, यो कुनै झोलेहरूको होइन, सभ्य नागरिकहरू, युवाहरू, शिक्षित युवाहरू हेर्नुहोस् यसरी चाहिँ सहभागिता हुने भइरहनु भएको छ र उहाँहरूको स्तर देशको लागि, समाज परिवर्तनको लागि युवाहरू हेर्नुहोस् एकदमै पढेका युवाहरू यहाँ चाहिँ आइरहेका छन्। युवाहरूको जोस हेर्नुहोस्, युवाहरूले यो भिडलाई हेर्नुहोस्, यो भिड शिक्षित भिड हो, यो भिड पढेको भिड हो, यो भिड लेखेको भिड हो। यो भिडले चाहिँ परिवर्तन खोजिरहेको छ। ड्रेस लाएर चाहिँ उहाँहरू आइरहनु भएको छ। यो भिडले के देखाउँछ भने उहाँहरू खाना नपाएर यहाँ आएको होइन, यो चाहिँ स्वस्फूर्त आउनुभएको छ। यो भिड चाहिँ शिक्षित युवाहरूको भिड हो। यो भिड चाहिँ पढाइको लागि, पढाइ छोडेर र आफ्नो भविष्यको निम्ति यो भिड आएको हो। ल साथीहरू, चाहिँ केही न केही भयो जस्तो लागिरहेछ। यहाँ झडप हुनेको अवस्था सिर्जना गरिएको छ। के भयो भन्ने कुरो चाहिँ यहाँ आएको छ। ल यहाँ चाहिँ यी बहिनीहरूले चाहिँ सिग्नेचरको अभियान थाल्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ यसरी पुरा सिग्नेचर बसेर यहाँ गर्न सकिन्छ। ल थोरै छ, सिग्नेचर गरिरहनु भएको छ। यो के को लागि तपाईँ चाहिँ यसरी सहभागिता भइरहनु भएको छ?
मेरो चाहिँ अब छिटै एक्जिबिसन हुन लागिराखेको छ, अनि यही बेलामा यस्तो प्रोटेस्ट पनि हुन लाग्यो। अनि मैले चाहिँ मेरो एक्जिबिसनमा सबैको साइन गरेर अनि यहाँ एउटा केही करप्सनको बारेमा लेखेर म चाहिँ यो एक्जिबिसनमा राख्ने भनेर सोचेको छु।
के लेख्नुभएको छ तपाईँले यहाँ?
यहाँ चाहिँ जो करप्टेड छ नि उनीहरूलाई केही न केही पनिसमेन्ट दिनै पर्छ भनेर भने करप्सन हट्नु पर्यो। मेन टपिक भने करप्सन हो नि त अहिले, त्यसले गर्दा नै सबै प्रब्लम आइराखेको छ, त्यहीको बारेमा हो।
विशेष गरेर चाहिँ यो भिडलाई देखेर तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
एकदमै राम्रो, किनभने नयाँ जेनेरेसनै हो लिडर हुनुपर्ने अब चाहिँ, किनभने उनीहरूले मात्र गर्न सक्छ जे गर्न सक्छ देशको लागि, अरू सबै आउटडेटेड भइसक्यो।
यो चाहिँ भिडले चाहिँ के माग तपाईँ देख्नुहुन्छ? के मागिरहेको छन्? सोसल मिडिया खोल्ने मात्र हो कि अरू पनि केही मागिरहेको छ?
सोसल मिडिया मेन टपिक होइन, करप्सन मेन टपिक हो।
करप्सन।
मान्छेहरूले चाहिँ सोसल मिडियालाई अगाडि ल्याइराखेको छन्, तर करप्सन चाहिँ हाम्रो मेन टपिक हो। सोसल मिडिया त यस्तो प्रब्लम धेरै नै छ, सानोतिनो टपिक भयो।
अब यो भिडले चाहिँ के सरकारले सुन्न सक्छ?
सरकारले त कहिले पनि सुन्न सक्दैन, बहिरो भएर बसेको छ, त्यही पनि हामी ट्राई त गर्नु पर्यो नि होइन, कोसिस त गर्नु पर्यो। त्यही भएर
अब युवाहरूले के गर्नुपर्छ?
युवाहरूले भन्दा नि पहिला पोलिटिसियनहरूले आफ्नो कुर्सी छोड्नुपर्छ, अनि बल्ल नै युवाहरू आउन सक्छ नि त नयाँ। उनीहरूले छोड्नै छोड्दैनन्, अनि नयाँ पुस्ता कसरी आउने?
यो यही पार्टीका यही युवाहरू पार्टीका कोही पनि छैनन् होइन, एउटा राजनीतिक विहीन भएर उहाँहरू एकीकृत हुनुभएको छ।
हजुर हजुर हो
यो भिडले चाहिँ पार्टी आवश्यक छैन, युवा पार्टी आवश्यक छ कि छैन? किन यत्रो भिडले चाहिँ पार्टी खोल्यो भने त ठुलो चाहिँ देशमा क्रान्ति, एउटा देशमा उन्नति प्रगति, तपाईँले जुन माग गरेर चाहिँ न्यून करप्सन पक्कै नै यो चाहिँ अन्त्य नै हुन्छ।
हजुर
यो भिडबाट चाहिँ एउटा चाहिँ शक्तिशाली पार्टी खोल्ने सक्ने सम्भावना देख्नुहुन्छ हुन्न?
सक्छु, किन छैन, सम्भावना त कति ठुलो छ, जे पनि गर्न सकिन्छ नि संसारमा होइन। एउटा राम्रो लिडर आएर देश विकास गर्नु भनेको त सानो कुरा हो।
Thank you, thank you. ल ल welcome.
Thank you.
A sir यहाँ जाउँ। ल साथीहरू हेर्न सक्नुहुन्छ यो भिड चाहिँ तपाईँले युवाहरू पुरै ड्रेसमा आइरहेका छन्, कलेजको ड्रेसमा। ल हेर्नुहोस्, पुरै कलेजको ड्रेसमा तपाईँले देख्नुहुन्छ यहाँ युवाहरूलाई तपाईँले पुरै ड्रेसमा तपाईँले लगाएर चाहिँ खाना नखाइकन उहाँहरू चाहिँ आइरहनु भएको छ। ल पुरै युवाहरू छन्, 16-17 वर्षका युवाहरू यहाँ आइरहेको देखिन्छ। सिधै साथीहरू हेर्न सक्नुहुन्छ, स्कुलबाट कलेजबाट सिधै ड्रेसमा उहाँहरू चाहिँ आइरहनु भएको छ यो आन्दोलनको निम्ति। हेर्न सक्नुहुन्छ आफ्नो मागको निम्ति होइन, युवाहरू चाहिँ पुरै ड्रेसमा चाहिँ खाना नखाइकन सिधै कलेजबाट स्कुलबाट यो चाहिँ यो स्थानमा आएर चाहिँ आफ्नो कुरा चाहिँ राख्नको निम्ति सहभागी भइरहनु भएको छ। अझै आउने क्रम छ र धेरै युवाहरू चाहिँ अझै यो बाटोमा आइरहेको देखिन्छ। र साथीहरू एउटा राम्रो नारा चाहिँ यहाँ दिएको छ परिवर्तनको लागि, तिमीले तिम्रो समय अनुसार परिवर्तन गर्यौ, अब हामीलाई हाम्रो समय अनुसार परिवर्तन गर्न देऊ भनेर चाहिँ उहाँहरूले नारा छ। यहाँ अर्को छ, ऐनामा आफूलाई देख्दा लाज लाग्दैन सरकार भनेर सरकारलाई चाहिँ उहाँहरूले चाहिँ घचघचाउने काम सरकारलाई चाहिँ गर्ने काम छ भने अर्को पनि रहेछ उहाँलाई, यदि देशको माया गर्नु अपराध हो भने हामी अपराधी हौँ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो कुरा चाहिँ यसरी चाहिँ लेखेर चाहिँ अभिव्यक्त गर्नुभएको छ। ल हेर्न सक्नुहुन्छ युवाहरू यसरी चाहिँ सडकमा आइपुगेका छन्। अर्को युवा वर्गहरू, अर्को झुन्ड यहाँ हेर्नुहोस् त, भ्रष्टाचार बन्द गर भनेर। ल हेर्नुहोस्, कडाभन्दा कडा चाहिँ नारा लगाएका छन् युवाहरूले, हेर्न सक्नुहुन्छ ब्याग सहित, ल कलेजको ड्रेस सहित सबै कलेज पढ्ने युवा युवतीहरू यसरी सहभागी भएका छन्। समावेशी युवाहरू छन्, सबै धर्मका युवाहरू, सबै जातका, सबै किसिमका जेनजी युवाहरूले एक समर्थन जनाएका छन्। अहिलेसम्मकै इतिहासमा नभएको यो आन्दोलनको रूपमा यो मुभमेन्टले लिइरहेको छ। सबै खालका युवा युवतीहरू तपाईँले देख्न सक्नुहुन्छ। यो युवा युवतीमा कुनै भेदभाव छैन, कुनै किसिमको चाहिँ अप्ठ्यारो अवस्था छैन। उहाँहरू सम्पूर्ण प्रकारले चाहिँ उहाँहरू सम्पूर्ण युवाहरू चाहिँ विभिन्न जातका, विभिन्न धर्मका, विभिन्न रङ्गका, सबै प्रकारको एक प्रकारले समावेशी आन्दोलन पनि हो यो। यो समावेशी आन्दोलनको जेएनजीहरू हुन् र यसरी चाहिँ ग्रुप ग्रुपमा आइरहेका छन् र यो आन्दोलन चाहिँ अगाडि बढिरहेको छ र चर्को नारा लागेको हामीले सुन्न सक्छौँ। जेएनजीहरूको आन्दोलन यसमा चाहिँ तपाईँले पुरै हेर्न सक्नुहुन्छ। युवा युवतीहरू छन्, सिधै कलेजबाट आएका छन्, कोही चाहिँ घरबाट आएका छन्, कोही चाहिँ खाना खाएर आएका छन्, कोही भोक भोकै आइरहेको हामीले थाहा पायौँ। र पुरै झुन्ड झुन्डमा चाहिँ यो जेएनजीको चाहिँ ग्रुपहरू यसरी चाहिँ भेला। साथीहरू हेर्न सक्नुहुन्छ, प्लेट कार्डहरू लिएर चाहिँ युवा युवतीहरू कलेज हेर्नुहोस्, कलेजको ड्रेसअप पुरै ड्रेसमा चाहिँ उहाँहरू चाहिँ आइरहनु भएको छ। ल धुलो उडाउँदै बाइकमा हेर्न सक्नुहुन्छ, आन्दोलनको अर्को रूप हो यो, बाइक सहितको।
हामीले यति मात्र बुझेको छौँ कि हाम्रो मम्मी बाबा होइन, हाम्रो मम्मी बाबा हामीले गरेको मेहनतको ट्याक्स जति जान्छ त्यो चाहिँ ठिक ठाउँमा गइरहेको छैन होइन। हामीले सबै कुरा देख्यौँ, हामीले करप्टेड लिडर्स, हाम्रो लिडर्सहरूको छोराछोरीको लाइफस्टाइल देख्यौँ होइन। किन त उहाँहरूको लाइफस्टाइल, किनभने उहाँहरूको त उत्तेजित स्यालेरी त 30-40 हजार छ, 30-40 हजारमा हाम्रो नर्मल लाइफ कस्तो छ र उहाँहरूको नर्मल लाइफ कस्तो छ भनेर हामीले डिफ्रेन्स देखेपछि हाम्रो ट्याक्स मनी त हो रहेछ, साँच्चै नै राम्रो युटिलाइज नभइरहेको रहेछ भनेर नै हामी आज यहाँ सडकमा उत्रेको छौँ।
यस्तो पुस्ता आज सडकमा छ जसको बुवा आमा खाडी मलेसियामा हुँदा पनि 10 लाख पर्ने बाइक पड्काउँदै यो सडकमा हिँडिरहेको छ, जबकि सबै जेनजी पुस्ताको प्रतिनिधित्व तपाईँहरूले गर्न सक्नुहुन्छ अहिले यति बेला?
किन खाडी मुलुकमा गएर चाहिँ 10 लाखको बाइक चढ्न मिल्दैन भन्नु खोज्नु भएको हो कि
नै नै नै, यहाँ आएर बुवा आमा उहाँ हुनुहुन्छ, छोराछोरी यहाँ चाहिँ मस्ती गरिरहेका छन्। त्यो युवा पुस्ता अहिले जेनजी पुस्ताको रूपमा चाहिँ यहाँ आन्दोलन गरिरहेको छ। उनीहरूले के बुझाउनु खोजिरहेको छ त्यो देख्यो नि त, त्यो देखियो नि त अहिले।
होइन? अनि खाडी मुलुकमा चाहिँ तपाईँहरूलाई किन हाम्रो पेरेन्ट्सहरू जाँदै हुनुहुन्छ भनेर हामीले यहाँ मोज मस्ती गरोस् भनेर त हो नि होइन?
नै नै, त्यो तपाईँहरूकै पुस्ता चाहिँ बुवा आमा त्यहाँ हुने, छोराछोरी त्यो तरिकाले हिँडिरहेका छन्, बाइक पड्काउँदै हिँडिरहेका छन्। उनीहरूले पनि केही पेसामा आबद्ध भए त राम्रो हुन्थ्यो भन्ने कुरा हो खासमा चाहिँ।
ए तपाईँलाई चाहिँ के लाग्छ आज हामीले एक दिन आन्दोलन गर्दाखेरि कोही पनि यहाँ पेसामै छैन, म चाहिँ अब के कामै गर्दिनँ जस्तो लाग्छ? त्यो चाहिँ होइन।
त्यसको प्रतिनिधित्व गर्छ भन्ने कुरा हो कि सबैको प्रतिनिधित्व चाहिँ हुन्छ भन्ने कुरा।
तपाईँको मलाई एकछिन मलाई प्रश्नै मन परेन। प्रश्न यस्तो सोध्नुहोस् होइन, सबैजनाको खाडी मुलुकमा छन्, सबैजना आज यसरी सडकमा उत्रिनु परेको छ, तपाईँलाई लाग्छ थाहा छ यता यति धेरै मान्छेहरू आउनुभयो होला, एक दिनको स्यालेरी नपुगेर बिचराहरूको पुग्दैन होला।
त मेरो प्रश्न सबैको प्रतिनिधित्व चाहिँ हुन्छ, तपाईँहरूको माध्यमबाट चाहिँ सबैको प्रतिनिधित्व हुन्छ भन्न खोजेको।
हुन्छ हुन्छ, किन हुँदैन, अभियसली हुन्छ। त्यही भएर अलिकति प्रश्न सोधिँदाखेरि पनि अलि राम्ररी सोधिदिनुहोस्।
तपाईँले त जवाब होइन, जवाफ चाहिँ मेरो प्रश्न यो सबै जेनजीको चाहिँ प्रतिनिधित्व हुन्छ, त्यो वर्गको यो जेनजीहरू पनि यहाँ आएका छन्, उनीहरूको र तपाईँहरूको समस्या एउटै हो या फरक हो भन्ने प्रश्न हो खासमा चाहिँ।
उहाँहरू यहाँ मोज सबै हाम्रो तपाईँको भन्ने होइन, सबै सारा नेपालीको नै समस्या एउटा नै हो कि हाम्रै तिरेको पैसा चाहिँ ठिक ठाउँमा गइरहेको छैन। हाम्रो उसको भन्ने होइन, तपाईँ मेरो सबैजनाको हाम्रो प्रब्लम भनेको एउटै हो कि हामीले तिरेको ट्याक्स पैसा राम्ररी युटिलाइज भइरहेको छैन।
अब के हुन्छ तपाईँहरूले यो गरेको आन्दोलन यति समयमा टुङ्गिने भन्ने हुन्छ? एउटा कुनै पनि आन्दोलनलाई सही ठाउँमा ल्यान्डिङ गर्नको लागि चाहिँ एउटा नेतृत्वको आवश्यकता पर्दछ। यसको नेतृत्व चाहिँ खास यसैले गरे भन्ने चाहिँ भएन, एउटा टिमको एउटा लिडर चाहिँ देखिएन। अब यसको चाहिँ कसरी समाधान, यसको ल्यान्डिङ चाहिँ कसरी हुन्छ?
यसो एउटा लिडर हामीले यहाँ भएको भए नि अहिलेसम्म यो पिसफुल प्रोटेस्ट हुँदैन थियो क्या। गभर्मेन्टले स्योर लिडर्स एन्ड हामीले देखेकै छौँ नेपालमा प्रोटेस्टहरू के हुन्छ होइन, कोही पनि यहाँ लिडर हुँदैन, हामी आफ्नो आफ्नो लिडर छौँ, सबैजनाले आफ्नो कसै पोलिटिकल पार्टीहरू कसैको लागि पनि लड्न आएको होइन। हामीले एज एन इन्डिभिजुअल कसले कति कति दुःख खेपिरहेको छौँ त्यसको लागि आउनुभयो। अनि तपाईँको अर्को जवाब कहिलेसम्म हुन्छ? जबसम्म हामीले जे यो माग मागिरहेको छौँ जबसम्म पुरा हुँदैन तबसम्म हामीले यो कन्टिन्यू गर्छौँ।
करप्सनलाई रोक्ने भन्ने कुरा त्यस्तो चेन्ज फेरि अहिलेको भोलि नै रोकिने भन्ने त हुँदैन। एउटा यसको प्रोसिड्योर होला, देशमा एउटा त्यो निकाय होला, त्यो ठाउँमा पुग्न त धेरै आवाजहरू उठिरहँदा पनि त्यो समस्याको समाधान नभइरहेको अवस्थामा जेनजीले यो गरेको आन्दोलनले तत्काल यो समस्याको समाधान हुन सक्छ, त्यो सम्भावना छ।
हजुर होइन, अब त्यो फ्युचर सर्टेनै छैन, हामीले भन्नै सक्दैनौँ कि हामी गरेर चाहिँ होला कि नहोला। तर यो त्यसको मतलब यो होइन कि हामी चाहिँ चुप लागेर घरमा हेरिबस्नु, उनीहरूको छोराछोरी चाहिँ युरोप टुर कहाँ कहाँ टुर गरेर हामी चाहिँ ए घरमा होइन एउटा भोलि खान पाउँछ पाउँदैन भनेर धेरैजनालाई थाहा छैन नि होइन। यहाँ कतिजनाले छोडेर आउनु भएको छ अनि हामी चाहिँ घरमा हेरिबस्छ, होला नहोला त्यो छुट्टै कुरा छ, तर चुप लागेर बस्नु चाहिँ हामी सक्दैनौँ।
अब सङ्केत के देखाउनु खोजिरहनु भएको छ? यसको सङ्केत के हो? यसको सिम्बोल के हो? यो रिभोल्युसनको सिम्बोल चाहिँ के हो अबको दिनको लागि?
अबको लागि त्यही हो, हामी आवाज उठाइरहन्छौँ जबसम्म हाम्रो माग पुरा हुँदैन, हामी आवाज उठाइरहन्छौँ।
जस्तो धेरै धेरै आन्दोलनहरू हुँदाखेरि पनि सरकारले चाहिँ आम जनताको माग पुरा नगरिरहेको अवस्था हो नि, तर जेनजी उठ्दैमा चाहिँ अब समस्याको समाधान हुन्छ, हुन सक्ला, यो सम्भावना छ?
त्यही त तपाईँले आफै भन्नुभएको, उहाँहरूलाई जति गरे पनि केही पनि हुँदैन होइन। उहाँहरूले देखिएन होइन, देखेकै छैन नि, 100 वर्ष भइसक्यो होला, 200 वर्ष भइसक्यो होला, उहाँको सत्ताहरू कहिले आएको कहिले देखेकै छैन।
त्यो देखिएन, त्योभन्दा अगाडि देखिएन।
तर त्यसको मतलब मैले भनिहालेँ, हामी चुप लागेर बस्दैनौँ, गर्नुहुन्छ गर्नु हुँदैन, हामीले कुन चाहिँ पाइला चढ्नुपर्छ भनेर अब हामीलाई थाहा छ। त्यही भएर जबसम्म हाम्रो माग पुरा हुँदैन हामी चुप लागेर बस्दैनौँ।
तर तपाईँहरूलाई सेना प्रहरी हरेक लगाएर दमन गर्ने कुरा पनि हुन सक्छ, त आन्दोलन हो।
हजुर,
त्यसको अवस्थामा तपाईँहरू कसको नेतृत्वबाट आन्दोलन भएको हो भनेर भोलि गएर तपाईँहरूमाथि तलमाथि हुँदाखेरि
तपाईँहरू नभन्नु न, हामीहरू भन्नु न, हजुरलाई पनि समेट्नु न, हजुर पनि हामीहरू सञ्चारकर्मी होस्,
म त सञ्चारकर्मी भएको हिसाबले प्रश्न त्यसरी गर्नु पर्यो नि त।
तपाईँले भन्नुभयो होइन,
सञ्चारकर्मीले त म पनि हो, म पनि पर्छु, तर प्रश्न त मैले राख्ने कुरा एउटा कुरा सुन्नुहोस् न,
तपाईँ पनि भन्नु न, हामीहरू भन्नु न।
सरकारले कुनै चिज ब्यान्ड गर्दाखेरि उसको उपाय पनि दिनु पर्यो नि हामीलाई।
त्यो त सरकार मैले दिने होइन होला नि त त्यसको उपाय।
सरकार त्यसैको विरुद्धमा हामी उभिएको हो नि
म जवाफ दिन्छु त्यसको।
त्यसको
जवाब दिँदै रहेछ।
तपाईँले भन्नुभयो कसको, मैले बुझेँ, मैले तपाईँको क्वेसन बुझेँ।
प्रश्नकर्ता त म भएको कारणले मैले मेरो पनि प्रश्नलाई तर मेरो उत्तर मैले दिने भन्ने कुरा त नरहला नि त यहाँनिर त। र त्यसको लागि त मैले प्रश्न राखिरहेको
यो सोसल मिडियालाई कति
तपाईँले बुझ्नुभयो सेनाहरूले प्रश्न गर्यो भने तपाईँहरू के को लागि,
छु, मलाई बोल्न दिनुहोस् न पहिला। तपाईँहरूलाई तल माथि केही गरी भयो भने जस्तो राजनीतिक दलले एउटा नेतृत्व गर्दाखेरि चाहिँ आफ्नो कार्यकर्तालाई तल माथि पर्दा एउटा नेतृत्वले त्यसलाई छुटाउँछ, झिकाउँछ। तपाईँहरू या जो आन्दोलन गरिरहनु भएको छ जेनजी पुस्ता छ, त्यो जेनजी पुस्ताले आन्दोलन गरिरहँदा तपाईँहरूको ज्यान तल माथि सेना प्रहरीबाट भयो भने त्यसको सेक्युरिटी चाहिँ यहाँले कसरी लिनुहुन्छ भन्ने मेरो प्रश्न हो।
जसले नेपालीको लागि लयरहरूले लड्नुहुन्छ उहाँहरूले लिनुहुन्छ। त्यस्तो हामी पोलिटिकल पार्टी लयर भनेर हाम्रो कोही पनि छैन। हाम्रो लागि राम लयर जो हुनुहुन्छ हाम्रो लागि त्यही लड्नुहुन्छ, जसले हामीले नर्मल लयर जस्तो हाम्रो लागि लड्नुहुन्छ त्यही लड्नुहुन्छ। त्यसरी पोलिटिकल पार्टी भनेर हामी यसको लागि आएको यसको लागि आएको होइन होइन। हामीले जसलाई सपोर्ट गर्नुहुन्छ, जो आज लयरहरू पनि धेरै हुनुहुन्छ होला, कतिजना ऱ्यान्डम नेपाली भन्ने लयरहरू थाहा हुनुहुन्छ होला, अरू विभिन्न जो चाहिँ लयरहरू अझै पढ्दै हुनुहुन्छ उहाँहरूलाई लको बारेमा थाहा छ, उहाँहरूले हामीलाई सपोर्ट दिन्छु भनेर आइसक्नु भएको छ र उहाँहरूले नै हामीलाई सपोर्ट दिनुहुनेछ।
जो अबको जो जेनजी पुस्तालाई अहिले जो लयर भइसक्नु भएको छ वा लयर गर्दै हुनुहुन्छ भने उहाँहरू पनि तपाईँहरूको पक्षमा हुनुहुन्छ अहिले।
सबैजना हुनुहुन्छ होइन। त्यही भएर अर्को कुरा चाहिँ जेनजी जेनजी मात्र नभनौँ, नेपाली नेपाली भनौँ। उहाँ पनि जेनजी, उहाँ जेनजी नै हुनुहुन्न होइन, बा हुनुहुन्छ होइन। सबैजनाले चाहिँ हामीलाई सपोर्ट गरौँ। जेनजीको आन्दोलन होइन, जेनजीले मात्र यो सबै भोगिरहेको होइन, सबै नेपालीले भोगिरहेको हो।
उसो त हामी रात दिन हरेक दिन मरिरहेको छौँ भने भोलि मरौँला के छ र, के टेन्सन छ र? रात दिन हरेक दिन हरेक रात यो घुसखोरीहरूले गर्दाखेरि मरिरहेछ, यसै मरेछ उसै मरेछ, के फरक पर्छ?
गोली चलाइसक्यो। कहाँ चल्यो गोली?
हामी सबैजना, मैले भन्ने चाहिँ त्यति हो, जेनजीको लडाइँ भन्दा पनि सबैजना नेपालीको लडाइँ हो भनेर चाहिँ लडौँ। अनि जेनजी मात्र नभएर सबैजना जो चाहिँ साँच्चै एफेक्ट हुनुभएको छ, जो चाहिँ करप्सन रिलेटेडमा हुनुहुन्न, सबैजनाले हामीलाई सपोर्ट गरिदिनु होला। हामीले भन्ने त्यति मात्रै हस्। Thank you.
एकैछिन ल, एकैछिन हामी
किनभने
बढ्नुहुन्छ तपाईँहरू।
हामी अहिले त शान्तिपूर्वक निर्णायक ढङ्गले नै बढी नै रहेको छौँ होइन, तर अब कोही इम्पोस्टर्सहरू आएर नेताहरूले जबरजस्ती उहाँहरूको पार्टीहरूलाई छिराएर हामीलाई नै नराम्रो गर्नुभयो भने चाहिँ हामी शान्तिपूर्वक जान सक्छौँ चाहिँ भन्न सक्दैनौँ।
बनाएर दिने मान्छे हो नि त।
तपाईँहरू शान्तिपूर्वक जान सक्नुहुन्न यसलाई हडपे पनि दबाए पनि।
सरकारले नै हाम्रो साथ दिनु भएन भने, नत्र त हाम्रो इन्टेन्सन नै एक्जाम्पल सेट गर्नु हो।
अब तपाईँ जस्तो एउटा कलिलो उमेरमा अब स्कुल कलेज जानुपर्ने अवस्थामा यो समयमा सडकमा उत्रिनु भएको छ क्या, किन उत्रिएको छ?
हजुर, देशको हालतले उत्रिन नपरेको भए हुन्थ्यो।
के भएको छ देश के भएको छ?
देश बिग्रिरहेछ, देश के भएको छ तपाईँले आफै देख्नु भएको छैन यो हालत। हप्तामा दुईवटा त आन्दोलनै हुन्छ, माइती घर एरियाबाट कहिले जानै मिल्दैन किनभने त्यहाँ एभ्रिडे प्रोटेस्ट हुन्छ होइन। अब मेरो घर गाउँतिर जानु पर्यो भने कहिले बाटोमा गएर मरौला भन्न सकिँदैन, बाटो त्यस्तै छ होइन। देशको हालत के छ भनेर भनिराख्नै पर्दैन कि देशको हालत के छ भनेर मैले दुई चार शब्द बोलेर त्यो जस्टिफाई हुँदैन कि देशको हालत के भइरहेछ भनेर,
जुन तपाईँहरूले नारा देश छोडो, जुन केपी चोर देश छोडका नाराहरू लगाउनु भयो, देशको सर्वोच्च पदमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नाम किटाम गरेर चोरका नारा लगाउनु भएको छ, किन अनुसार?
किनभने उहाँले केही काम गर्नु भएन। त्यही भएर हामीले केपी बा I love you भनेर पनि नारा लगाइरहेको थियौँ उहाँको इन्टेन्सन थाहा नभएको बेला।
तपाईँले भन्नुभयो केही काम गर्नु भएन भन्नु, सामाजिक सञ्जालमा अराजकता मच्यो भनेर चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने काम गर्नु भएको छ त, देख्नुहुन्न?
ए सामाजिक सञ्जालमा अराजकता भएर बन्द भएको हो, तपाईँलाई थाहा छैन, न्युज च्यानल भएर पनि तपाईँले न्युज नहेर्नु भएको हो कि सामाजिक सञ्जाल किन बन्द भएको रियल रिजन चाहिँ धेरैजनालाई थाहा छैन, रजिस्टर नभएर होला भन।
ल भनिदिनुहोस् त, आज खुलस्त तरिकाले नेपाली जनताले, नेपाली दाजुभाइले, तपाईँ जस्ता युवाहरूले बुझ्ने भाषामा भनिदिनुहोस् त।
ल मैले बुझेको, मैले जबसम्म बुझेको छु, मैले न्युज च्यानल हेरेर हेरेर बुझेको चाहिँ नेपालमा फेसबुक, इन्स्टाग्राम, टिकटक रजिस्टर नभएर चाहिँ बन्द भएको होइन।
हजुर,
बन्द किन भएको भने नेपालको सरकारले चाहिँ मेटालाई उहाँहरूले एन्टी करप्सन नेताहरूको विरुद्ध बोल्ने बित्तिकै उहाँहरूले आफै नै पोस्टहरू डिलिट गर्न मिल्छ भन्ने खालको, के भन्ने अब त्यस्तो खालको माग राख्नु भएकोले चाहिँ फेसबुकले आफै रजिस्टर नगर्नु भएको, त्यही भएर हो। त्यो रजिस्टर नभएर नभएको चाहिँ होइन, त्यो चाहिँ म क्लियर गर्न चाहन्छु।
अब यो तपाईँहरूको दुई चारजना जुन दुई चार हजारको जुन जनमानस
2-4 हजार मात्रै छ जस्तो लागेन, 2-4 हजार जस्तो छ जस्तो लागेन, 10 ठ्याक्कै थाहा भएन, 2-4 हजार मात्र छ।
केही होला जस्तो लाग्छ तपाईँलाई? जुन अहिले तपाईँहरूको टिममाथि जुन अश्रु ग्यास प्रहार भइसकेको भन्ने पनि खबर आएको छ, अब केही समयपछि कर्फ्यू लाग्ने पनि सम्भावना देखिसकेको छ। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? गोली चलिसक्यो पनि भन्ने कुरा आइसकेको छ। यतिखेर जुन संसद भवन अगाडि तपाईँहरूमाथि अश्रु ग्यास प्रहार लाठी चार्ज भइसकेको छ यतिखेर समयमा।
हामी शान्तिपूर्ण हिसाब, हामीले भन्ने त्यही नै हो, हामीले भन्ने त्यही नै हो। त्यो लाठीचार्ज हुनुको कारण नै हामीलाई पिसफुली प्रोटेस्ट गर्न नदिनु भएर हो। माग यति मात्र छ कि म फेरि भन्छु, and I think I represent सबै जेनजीहरू सबैजना हुन्छ कि हाम्रो इन्टेन्सन नै पिसफुली प्रोटेस्ट गरेर सबै जति आन्दोलन गर्नुहुन्छ उहाँहरूमा इक्जाम्पल सेट गर्नु हो कि हामी पिसफुली पनि प्रोटेस्ट गर्न सक्छौँ भनेर। हाम्रो इन्टेन्सन लट्ठी हानेर अथवा प्रहरीहरूलाई दुःख पचाएर त्यस्तो केही पनि छैन। हामीले गर्न खोजेको नै पिसफुल प्रोटेस्ट हो।
तर तपाईँहरू जुन 12 बजेको छ, 12 जुन 1 बज्ने तयारी हुँदैछ, 1 बज्दैछ, तर तपाईँहरू माथि नै लाठीचार्ज भइसकेको छ। यतिखेर प्रहरीले अश्रु ग्यास प्रहार गरिसकेको छ। अब तपाईँहरूको आन्दोलन निर्णायक ढङ्गले अगाडि बढ्न सक्छ र भने अब त केही घन्टामै कर्फ्यू लाग्ने तयारी छ।
हाम्रो अनुरोध यति नै हो,
के तपाईँहरूको आन्दोलन रोकिन्छ कि अब यतिकै सीमित हुने कि के हुने हो?
यस्तो हो, सरकारले प्लिज हेरिदिनु होइन। तपाईँहरूले पनि देखिराख्नु भएको छ कति बच्चाहरूदेखि स्कुलबाट सबैजना आउनु भएको छ होइन, बच्चाहरूले लिएर त्यो उहाँहरूको रेस्पोन्सिबिलिटी हो कि हामीलाई चाहिँ केही नहोस् कि, किनभने हामीले पर्मिसन पाइसकेको छौँ कि आन्दोलन गरोस् भनेर। असुर ग्यास उहाँहरूले प्रहार गर्नुहुन्छ भने उहाँहरूको गल्ती हो, किनभने हामीले त पर्मिसन मागिसकेका छौँ कि हामी पिसफुली प्रोटेस्ट गर्छौँ भनेर। अझै पनि माग केही हो कि सरकार हाम्रो गार्जियन हो होइन, उहाँहरूले चाहिँ हामीलाई हेर्नुपर्ने हो। त्यही भएर अझै पनि प्लिज हामीलाई चाहिँ केही पनि नगरिदिनु होला। हाम्रो इन्टेन्सन चाहिँ कहिले पनि कसैलाई हार्म गर्न होइन, हामीले पिसफुली नै प्रोटेस्ट गर्न खोजिरहेको छौँ। त्यसैले प्लिज असुरका प्रहार गर्ने, प्रहरीले हामीलाई कुट्ने, उहाँहरूको त्यो दुई चारजना इम्पोस्टर्सहरूलाई यहाँ ल्याएर छोडिदिने त्यस्तो काम चाहिँ प्लिज नगरिदिनु होला अनि हामीलाई पिसफुली प्रोटेस्ट गर्न दिनु होला।
अब कर्फ्यू लागेको छ, सरकारले यो भिड देखेर कर्फ्यू जारी गरिसकेको छ। अब कर्फ्यू साथसाथै धेरै घाइते भइसकेका छन् युवाहरू। अहिले पनि युवाहरू घटेका छैनन्, अगाडि बढिरहेको अवस्था देखिन्छ।
लाइटर छ, लाइटर।
कहाँबाट आएको? सरकारले कर्फ्यू जारीको बाटोमा युवा वर्गहरू अगाडि बढिरहेको अवस्था देखिन्छ। जेएनजी कति घाइते भए कति भए त्यो पनि हेर्नुहोस् यहाँ। देशले परिवर्तन खोजिरहेको छ। लोकतन्त्र आएको 19 वर्ष भइसक्यो, खासै परिवर्तन नभएपछि युवाहरू पुरा जागिरहेको अवस्था देखिन्छ। चाहिँ युवाहरू अगाडि बढेको देखिन्छ। र साथीहरू, यति ठुलो भिड युवाहरूको भिड त सबैभन्दा ठुलो संसद भवनमा भित्र छिरिएको अवस्था देखिन्छ। संसद भवनभित्रबाट चाहिँ जुन कुनले चाहिँ कब्जा गरेर अब हेर्नुहोस् है, परिवर्तन 19 वर्ष चाहिँ खाँदाको अवस्था चाहिँ कस्तो छ त्यो हेर्न सक्नुहुन्छ। अब युवाहरूले छोड्नेवाला छैनन्।
चाहिँ प्रदर्शन गरेको अवस्था देखिन्छ।
लाली गुराँस चमेली फुल्छ थरी थरी खोला
ल माइतीघर मण्डला खुट्टा हाल्ने ठाउँ छैन यहाँ।
झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली।
ल गायकदेखि लिएर हरेक सेलिब्रेटीहरू यस अभियानमा आइरहेका छन्।
अझै पनि चाहियो जोस। जय नेपाल।
खुट्टा छिर्ने ठाउँ छैन।
सगरमाथा शिर बनिया उभिएको छ, करोडौँ मुटुमा तिमी सजिएको छ। सगरमाथा शिर बनिया उभिएको छ, करोडौँ मुटुमा तिमी सजिएको छ। वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ, आफ्नै स्वदेश मलाई प्यारो लाग्छ, आफ्नै स्वदेश। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल।
साथीहरू हेर्नुहोस्, यो चाहिँ माइतीघर मण्डलामा प्रहरीहरू, ट्राफिक प्रहरीहरू अब चाहिँ जाम भएपछि उहाँहरू चाहिँ यसरी बसिरहनु पर्छ। पुरै आर्मी यहाँ बाहिर निस्किसकेको छ, पुरै बाटो पुरै जाम छ यहाँ, पुरै उ छ, हेर्न सक्नुहुन्छ।
यो एउटा नेपालीको हो, यो हामीले आज म यहाँ किन उभिरहेको छु?
यो ठुलो भिड छ।
मलाई पनि त मेरो काम थियो होला,